राजा हुँदा नेपालमा धेरै कल कारखानाहरू सुरु भइसकेका रहेछन्, धेरै नेपालीहरूले रोजगारी पाइसकेका रहेछन्। आजभन्दा 30, 40, 50 वर्ष अगाडि नेपालमा यस्ता कैयौँ उद्योगहरू त सञ्चालन भइसकेर नेपालमा उत्पादन भएको सामानहरू विदेशमा बेच्दा रहेछन्। त्यसरी नै अगाडि बढेको भए आज विदेशीहरू नेपालमा काम गर्न, रोजगारी गर्न आउँदा रहेछन्। साथीहरू, म आज कोरियामा छु। मसँगै काम गर्ने एकजना बुढो मान्छे 70 वर्षको हुनुहुन्छ। उहाँले बारम्बार भन्ने गर्नुहुन्छ, आजभन्दा 50-60 वर्ष अगाडि कोरियाको जनताले खाना खान नपाउँदाखेरि नेपालबाट धान, मकै, गहुँ जस्ता धेरै सामानहरू ल्याएर हामीले खायौँ। नेपाल आज किन गरिब भयो? नेपालबाट आज मान्छेहरू किन कोरियामा काम गर्न आइरहेका छन्? नेपाल किन विकसित भएन भनेर ती 70 वर्षका बाजेले आज हामीसँग प्रश्न गरिराख्नु भएको छ। आजभन्दा 60-70 वर्ष अगाडि कोरियाको पेट भर्नको लागि नेपालबाट सहयोग आउँदो रहेछ। आज हेर्नुहोस् त, प्रत्येक नेपालीहरू आफ्नो पेट भर्न, आफ्नो परिवारको पेट पाल्नको लागि विदेशमा कुल्ली काम गर्न बाध्य छन्। कसको कारणले? यी चोर फटाहरूको कारणले होइन। हेर्नुहोस् त आज कोरिया कहाँ पुग्यो। त्यो 60 वर्ष अगाडि कोरियाको जनता भोक भोकै मर्दा नेपालले सहयोग गर्न सक्थ्यो, आज नेपाललाई किनिदिन सक्छ कोरियाले। कसरी विकसित भयो? त्यही भएर साथीहरू, प्लिज तपाईँहरूले आजसम्म अहिलेसम्म पार्टीको झन्डा बोक्नु भएको छ भने प्लिज फ्याँकिदिनुहोस्। पार्टीको झन्डा बोकेर तपाईँको जीवन, तपाईँको देश कहिले पनि विकसित हुँदैन।